मंगर समुदायको प्रमुख सांस्कृतिक पर्व माघे सक्रान्ती 2026 नवमगर एसोसिएसन केन्द्रीय समिति पश्चिम बङ्गालको पहलमा आयोजक मिरिक तराई शाखाको संयुक्त आयोजना आज पानीघाटा स्थित कदमा मोड खोलामा भव्य रूपमा सम्पन्न गरे। कार्यक्रम अघि खोलामा मंगर जातिको पुजारी वाप्पाद्वारा थान थप्ना पूजा गरी अर्चना गरे भने त्यसपछि तरुल आदि प्रसादीको रूपमा वितरण गरे। नवमगर सङ्घ केन्द्रीय समितिका उपाध्यक्ष जीवन मगरको अध्यक्षतामा सम्पन्न कार्यक्रमको प्रमुख अतिथि पश्चिम बङ्गाल मंगर बोर्डका अध्यक्ष नवीन थापा मंगर रहेका थिए भने विशिष्ट अतिथिहरूमा मंगर बोर्ड उपाध्यक्ष दिवस थापा, सचिन मंगर, रमेश थापा, विधान थापा, ललित थापा, एबी थापा, बीके थापा, अरुण थापा, बोर्ड सदस्य रचित थापा लगायत विभिन्न शाखा प्रशाखाका बोर्ड सदस्यहरू साथै अन्य पद अधिकारीहरूको उपस्थिति रहेका थिए। आजको कार्यक्रममा दार्जिलिङ, कालिम्पोङ साथै तराईका विभिन्न शाखा प्रशाखाका मंगर जातिहरूको व्यापक उपस्थिति रहेको थियो भने कार्यक्रममा नेपाली गीत साथै नृत्यहरू प्रस्तुत गरेका थिए भने सम्पूर्ण कार्यक्रमको सञ्चालन तुलसी थापाले गरेका थिए।
सम्पूर्ण मेजर, आज हाम्रो माघे सक्रान्ती कार्यक्रम बङ्गालभरिका हाम्रो एसोसिएसन जति छ नवमगर एसोसिएसनबाट चाहिँ यहाँनिर उपस्थित रहेको थियो। यसमा दार्जिलिङ, कालिम्पोङ, खरसाङ सबै जग्गा भेगबाट उपस्थित रहेको थियो। यसमा भव्यताको साथ सम्पन्न भइरहेको पहिले पनि छ। अनि उहाँहरूलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। उहाँहरूको उपस्थितिको कारणले गर्दा आजको यो कार्यक्रम एकदम सफलतापूर्वक सम्पन्न भइरहेको छ। अनि यो सँगसँगै मैले धन्यवाद नदिई सक्दिनँ। म नवमगर एसोसिएसनको प्रेसिडेन्ट अथवा पश्चिम बङ्गाल मंगर विकास बोर्डको चेयरम्यान भएको नाताले गर्दामा हाम्रो यहाँनिर जीवनज्यू अनि उहाँको सम्पूर्ण टोली जुन चाहिँ निर्पानी मिरिक तराई भेगका हाम्रो जति पनि आयोजक समिति थियो उहाँहरूको डल्लैको उहाँहरूको सहयोग, उहाँहरूको कोसिसले गर्दामा आजको यो कार्यक्रम सफलीभूत भइरहेको छ। उहाँहरूलाई म आभार प्रकट गर्दछु। यो विशेष गरी यो नवमगर एसोसिएसनले हरेक वर्ष हामी भेग भेगमा हामीले यो माघे सक्रान्ती आयोजना गर्दै आइरहेको छौँ। यस वर्ष चाहिँ उहाँले आफ्नो स्वेच्छाले यो पालि अध्यक्षज्यू मेरो भेगमा गर्ने अनुमति दियाजाओस् भन्दाखेरि अनि उहाँको डल्लै टोलीहरूले पनि फेरि पुरा सपोर्ट गर्नाले गर्दाखेरि चेलीबेटी पनि हुनुहुन्छ यहाँ दिदी, उहाँ हाम्रो म्याडम हुनुहुन्छ, उहाँले पनि पूर्ण रूपले यो कार्यक्रमलाई आज कोअर्डिनेट गर्नुभयो। यसको निम्ति पनि उहाँलाई पनि धन्यवाद। यो कार्यक्रम यहाँ आज गरियो। हामी हरेक वर्ष हरेक भेगमा माघे सक्रान्ती गर्दै आइरहेको छौँ।
उद्देश्य के रहेको छ? विशेष गरेर यस कार्यक्रमको उद्देश्य के रहेछ?
यो हाम्रो परम्परा अनुसार मंगर जातिको महान पर्व नै बाह्रै मिजौँ अनि यो माघे सक्रान्ती हो। यसलाई हामी मान्नुपर्छ भन्ने हामी बाजे बराजुदेखि भन्दै आएको कारणले गर्दामा हामी सबैजनाले मान्दै आएको। यसमा नयाँ नौलो कुरो केही पनि छैन भन्नुपर्ने कुरो, तर यो उहिलेदेखि परम्परागत अनुसार चल्दै आएको कारणले गर्दामा हामीले पनि यस वर्ष यहाँनिर मनायौँ। पहिला पहिला अलिकति सानो रूपमा मनाइन्थ्यो होला, तर यसपालि भव्यताको रूपमा, पहिला पनि भव्यताको रूपमा मनाउँदै आइरहेको छौँ। अलिकति यहाँ फौजीहरू पनि हुनुहुन्छ, एक्स रिटायरमेन्टहरू सबैजना प्रायः प्रायः हुनुहुन्छ। उहाँहरूको अथक प्रयासले गर्दामा यो कार्यक्रम एकदमै सफल भइरहेको मैले महसुस गरेँ।
मेजर सबै सम्पूर्ण हाम्रा पहाडभरि छरिएका शाखा प्रशाखा ब्लक कमिटी, हाम्रा आयोजक कमिटीका सम्पूर्ण सदस्यगणहरू, पदाधिकारीगणहरूलाई म यहाँबाट बहुत बहुत धन्यवाद गर्न चाहन्छु। र आजको कार्यक्रम जस्तो तरिकाले सफल भयो, जो तपाईँहरूकै एउटा बहुत ठुलो सहयोग थियो र हजुरहरूको कार्यले गर्दा नै यो प्रोग्रामलाई हामीले सफल तुल्याउनुमा सफलता भयो। र सम्पूर्ण हाम्रा मिरिक तराई आयोजक कमिटीका प्रेसिडेन्ट म उदय जीवन थापा हुँ र सेक्रेटरी हाम्रो मिरिकबाट हुनुहुन्थ्यो रचित थापाज्यू। त्यस्तै हिसाबले हाम्रो तराईका कोष अध्यक्ष हाम्रा दिपक थापा मगरज्यू, उहाँको योगदान र सम्पूर्णको सहयोगले गर्दाखेरि आज एकदमै सफल यो कार्यक्रमलाई सफलपूर्वक तुल्याउनुमा मद्दत गरेकोमा सबैलाई म एकदम यहाँबाट नै एकदम धन्यवाद गर्न चाहन्छु। र आउँदो दिनमा पनि यसरी नै हामीले मगर समुदायहरूको कार्यक्रमलाई अगाडि बढाउँ र आफ्नो रीतिरिवाज र आफ्नो संस्कारलाई अगाडि बढाउँ भन्दै म हजुरप्रति बिदा चाहन्छु। धन्यवाद।
विशेष गरी यसमै कन्टिन्युटी दिँदै हाम्रो यसमा कार्यक्रम गर्न चाहन्छु।
सर।
भाइ शरण थापा, उहाँले धेरै अगाडिदेखि उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँलाई साथ सपोर्ट गर्दै आइरहनु भएको छ। उहाँले पनि यस वर्षको कार्यक्रम पनि योगदान पुर्याइरहनु भएको छ। उहाँलाई पनि हामी धन्यवाद, केन्द्रीय समितिको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। आगामी दिनमा पनि यस्तो ठुल्ठुलो कार्यक्रमहरू हामी गर्न सकौँ भनेर मेरो एउटा चाहना पनि छ। उहाँलाई फेरि पनि धन्यवाद।
उहाँलाई पनि दुई शब्द बोल्ने एउटा।
शरणजी।
र म पानीघट्टा नवमगर एसोसिएसन शाखा सचिव, साथै आजको यस आयोजक कमिटीको एउटा कार्यकारिणी अध्यक्षको रूपमा यसरी नै धेरै समयदेखि आफ्नो समाजलाई सहयोग गर्दै आउँदैछु, समाजको सेवा गरिरहेछु हैन, र आउँदो भविष्यमा पनि यसरी नै समाजको सेवा गर्न सकौँ भन्दै म प्रत्येक प्रत्येक सदस्यहरूको जो सहभागिता थियो, उहाँहरूले जुन सहयोग पुर्याउनु भएको थियो र उहाँहरूलाई धेरै धेरै म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु।
हुन्छ।